शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसहमतिले पारित। संसदीय उपसमितिले बुझायो विद्यालय शिक्षा विधेयकको प्रतिवेदन। हुम्लाको लिमी उपत्यकाको तिलगाउँ हिमपहिरोको उच्च जोखिममा हिमताल फुटेका कारण बाढी आएको स्थानीयको आशंका। मध्य प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। विद्युतको पोलमा ज्यान गुमाएका उपेशको परिवारलाई 10 लाख क्षतिपूर्ति। स्याउ बोक्ने कन्टेनरमा भेटिएको थियो 7.5 किलो सुन, एकजना पक्राउ। रवि र छविले बुझेनन् पेशीको जानकारी पत्र, कारण मगाएर मिसिलमा राख्न आदेश। दुर्गा परसाईलाई थप 4 दिन थुनामा राख्न अदालतको अनुमति। इच्छाराजलाई थुनामा राख्ने आदेश सर्वोच्चबाट सदर। जनमत पार्टीका निलम्बित कोषाध्यक्ष यादवलाई धरोटीमा छाड्न आदेश। तिनकुने घटनाबारे अनुसन्धान सकियो, केही दिनमै बाहिर ल्याउने मानवाधिकार आयोगको भनाई। बालनले दिएको जिम्मेवारी 3 वडाध्यक्षले गरे अस्वीकार, रासोपाकी वडाध्यक्ष रोजिना मौन। उड्डयन प्राधिकरण विभाजन सम्बन्धी 2 विधेयक संसदीय समितिमा पठाइयो। माओवादी बलियो हुँदा दलित, मजदुर, महिलाहरू बलियो हुने माओवादी अध्यक्ष प्रचण्डको भनाई। 46,000 शिक्षकले पहिलो पटक जाँच दिँदा उमेर हद नलाग्ने। सिटिइभिटीका सहायक निर्देशकलाई कालोमोसो। स्वास्थ्य मन्त्री पौडेल भन्छन् वैदेशिक विकास सहायता कटौतीले नेपालको मातृ शिशु स्वास्थ्यमा समस्या। हिमाली क्षेत्र केन्द्रीय जलवायु वित्त परिचालन गर्नुपर्नेमा सगरमाथा संवादको निष्कर्ष। भैरहवा विमानस्थल छानबिन गर्न गठित लेखा उपसमितिको संयोजकमा मन्जु खाँड। भ्रष्टाचारको मुद्दा लाग्दा पनि मोहन बस्नेतको शान, स्वास्थ्य मन्त्रीलाई रोकेर आफै गर्न खोज्दै उद्घाटन। चीन लगेर नेपाली युवती बेचेको आरोपमा पक्राउ परेका आशिष कारागार चलान। लमजुङमा तरुण दलका कार्यकर्तामाथि खुकुरी प्रहार गर्नेहरू अझै पक्राउ परेनन्। पानी पर्ने बादल पूर्वतिर विकसित, सतर्क रहन मौसम पूर्वानुमान महाशाखाको आग्रह। न्यू रोडबाट 20 लाख रुपियाँ सहित एकजना पक्राउ। आन्तरिक प्रतिस्पर्धामा अनुत्तीर्ण हुने शिक्षकले आर्थिक सुविधा पाउने। प्रधानमन्त्री ओली र लस एन्ड ड्यामेज फन्डका कार्यकारी निर्देशकको भेटघाट। देउबापछिको काङ्ग्रेसको सभापति को भन्दै छलफलमा जुटे 6 नेता। सुपारीबाट 25 अर्ब बराबरको राजस्व सङ्कलन हुने मन्त्री भण्डारीको दावी। भारतलाई निशुल्क शालिग्राम दिनु गलत भएको वामदेव गौतमको भनाई। सहकारी ठगीमा संलग्नलाई 6 महिनाभित्र बचत रकम फिर्ता गर्ने प्रतिबद्धता गराई जेलमुक्त गर्न एमाले सांसद आचार्यको प्रस्ताव। अदालतले पनि कार्यपालिकाकै प्रवृत्तिमा न्याय सम्पादन गर्न थालेको रासपा सांसद गौतमको भनाई। झ्याप झ्याप बत्ती जानु सरकारको आयुको संकेत हो भन्दै माओवादी सांसदको प्रश्न। मझौला उद्योग व्यवसायीको ब्याज र हर्जना छुट गरिदिन सांसद तिमिल सिन्हाको आग्रह। राजा नचिन्ने संविधानमा निर्वाचित भई सदनमा उभिएर राजा चाहियो भन्न नपाइने कंग्रेस नेता उद्धव थापाको भनाई। भुइँचालो डाँडामा 30 फिटको बुद्धको मूर्ति निर्माण। सगरमाथा संवादको सन्देश सहित सशस्त्रका असही छन्त्यालको सफल आरोहण। लगातार छैटौं दिन घट्यो शेयर बजार, पुनर्बिमामा आकर्षण। महिला T20 विश्वकप एसिया कप छनौटमा युएईसँगको खेल जित्नै पर्ने दबावमा नेपाल। नेपाली सिनेमा उनको स्वेटरले दोस्रो हप्तामा कति कमायो हेर्नुहोस् आजको समाचारमा। नोरासँग बेली डान्स गरेपछि इन्टरनेटमा धेरै खोजिएका नेपाली टिकटकर को हुन्? बी डिभिजन लिगमा झापा र मध्यपुर ठिमी विजयी। रुसले युक्रेनमाथि गरौँ एकै दिन 273वटा ड्रोन आक्रमण। रेमिट्यान्समा पनि कर लगाउन खोज्दैछन् अमेरिकी राष्ट्रपति ट्रम्प। भारतको हैदराबादमा गुलजार हाउसमा आगो लाग्यो, 17 जनाको मृत्यु। बंगलादेश हुँदै आयात हुने केही सामानमा भारतले लगायो विशेष प्रतिबन्ध। विश्वको सबैभन्दा ठूलो कुखुरा निर्यात देश ब्राजिल बर्ड फ्लूको चपेटामा। फिनल्यान्डमा 2 हेलिकप्टर जुत्दा 5 जनाको मृत्यु। र स्वास्थ्य जानकारीमा डाक्टरका कुरा, शरीरको तौल घटाउने तरिका लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिम समय हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 5 गते सोमबार, इस्वी सम्वत मे 19 2025। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँलाई हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी प्रसङ्गबाट। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसहमतिले पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसहमतिले पारित गरेको हो। विधेयकलाई पारित गरियोस् भनी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावलाई सभाका बहुमत सदस्यले समर्थन गरेसँगै विधेयक सभाबाट सर्वसहमतिले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिद्वारा गठित संसदीय उपसमितिले विद्यालय शिक्षा विधेयकको प्रतिवेदन बुझाएको छ। आइतबार सिंहदरबारमा बसेको समिति बैठकमा छविलाल विश्वकर्माको संयोजकत्वमा गठित उपसमितिले समितिलाई विधेयकको प्रतिवेदन बुझाएको हो। उपसमितिको प्रतिवेदन बुझाउँदै संयोजक विश्वकर्माले 15 परिच्छेद र 163 दफामा रहेको विधेयकमा 108 बुँदाको बनाएको जानकारी दिनुभएको छ। उहाँले प्रतिवेदनमा 101 दफामा परिमार्जन गरिएको तथा 13वटा नयाँ दफा थप गरिएको समेत बताउनुभयो। उहाँका अनुसार उपसमितिले 4वटा दफा थप हटाएको तथा 13वटा नयाँ दफा थपेको छ। विधेयकका 62वटा दफा सरकारले प्रस्ताव गरे अनुसार नै हुने गरी सहमति भएको उहाँले बताउनु भएको छ। समितिको 2081 चैत्र 8 गते बसेको बैठकले विश्वकर्माको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उक्त विधेयकलाई सरकारले संसदको चालु अधिवेशनबाटै पास गर्ने तयारी गरेको छ। हुम्लाको लिमी उपत्यकाको तिल गाउँ हिम पहिरोको उच्च जोखिममा परेको छ। बुधबार राति आएको बाढीको कारण खोज्दै माथिल्लो तटीय क्षेत्रमा पुगेका सुरक्षाकर्मी सहितको स्थानीयको टोलीले सिरानमा रहेका दुई हिम पोखरी फुटेको आशंका गरेका हुन्। 4 दिनसम्म केन्द्र र स्थानीय सरकारले बाढीको कारण पत्ता लगाउन चासो नदिएपछि नामखा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष पाल्चोर तामाङ केही स्थानीयवासी र सुरक्षाकर्मीको सहयोगमा थाक्रा पुगेका हुन्। अध्यक्ष सहितको टोलीले पहिरोको कारण खोज्दै 8 घण्टा पैदल दूरी पार गर्दै 5300 मिटरको उचाइमा रहेको थाक्रा पुगेको हो। हिल्सा स्थित सीमा सुरक्षामा तैनात सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका 10 जना सहित स्थानीय थाक्रे पुगेका हुन्। लिमीमा कुनै पनि सुरक्षा निकायको उपस्थिति छैन। उनीहरू दक्ष प्राविधिक टोली र उपकरण बिना नै उच्च स्थानमा पुगेका हुन्। पहिरोका कारण गाउँ पुग्न सबै संरचनाहरू तहस नहस भएको छ। गाउँलाई बाढीले तीनतिरबाट कटान गरिरहेको छ। 19 घर परिवारका 33 जना बसोबास गर्दै आएको तिल गाउँमा बुधबार राति लेदो सहितको बाढी आएको थियो। पहिरोले हालजी र हिल्सातर्फको बाटो र पुल भत्काएको छ। सेखाङलुङवा खोलामा आएको बाढीले बस्तीतर्फ र तिलजुङ्ग खोलामा आएको बाढीले विद्युतीय पावर हाउस भत्काउनुका साथै हिल्सा जाने बाटो भत्काएको हो। त्यस वरपरको अन्य संरचना पनि भत्काएको छ। पहिरोले बाटो भत्काएर पोखरी जस्तो दह बनाएको वडा नम्बर 6 का वडा अध्यक्ष पाल्जोर तामाङले जानकारी दिनुभएको छ। हुम्लाको नामखा गाउँपालिकाभित्र लिमी उपत्यकामा पर्ने तिल गाउँ सबैभन्दा विकट गाउँ हो। उक्त गाउँमा समय समयमा यसअघि पनि हिउँ पहिरो आउने गरेको थियो। मनसुन पूर्वको यो बाढी र कटानले गाउँ नै बगेर जाने जोखिम देखिएको स्थानीयले बताएका छन्। मध्य प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजय कुमार सहित 8 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। तत्कालीन अर्थमन्त्री सहित 8 जनाले मिलोमतोमा सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपसहित विशेष अदालतमा मुद्दा दायर गरिएको हो। अख्तियारले बागमती नगरपालिका सर्लाहीमा तत्कालीन बागमती नगरपालिका प्रमुख भरत कुमार थापा, उपप्रमुख लीला कुमारी मोक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, तत्कालीन योजना प्रमुख निरञ्जन लामिछाने, तत्कालीन योजना अधिकृत सागर पौडेल, तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल तथा मध्य प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजय कुमार, मध्य प्रदेश सरकार अर्थ मन्त्रालयका तत्कालीन कानुन अधिकृत गोकुल भुजेल लगायत 8 जनालाई प्रतिवादी बनाएको छ। अख्तियारका अनुसार सागरनाथ वन विकास परियोजनाको वन क्षेत्रमा संघीय सरकार र मध्य प्रदेश सरकारको करोडौं रकम माछा पोखरी निर्माण गरिएको थियो। त्यस क्रममा ठूलो मात्रामा अनियमितता भएको अनुसन्धानबाट देखिएको छ। उनीहरू विरुद्ध बिगो 56,71,07,292 रुपियाँ कायम गरी विशेष अदालतमा मुद्दा दर्ता गरिएको सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो। काभ्रेको धुलीखेलमा विद्युतको पोलमा करेन्ट लागेर मृत्यु भएका सर्लाही ईश्वरपुरन नगरपालिका 12 का उपेश नेपालीको परिवारलाई 10 लाख क्षतिपूर्ति उपलब्ध गराइने भएको छ। विद्युत लाइन मर्मतको जिम्मा पाएको सुदीप निर्माण सेवाका प्रोप्राइटर दीपक प्रसाद धिताल र उपेशकी श्रीमती रश्मिला बीच आइतबार सहमति भएको हो। सहमति अनुसार परिवारका सदस्यको नाममा संयुक्त खाता खोलेर 7 दिनभित्र 10 लाख रकम उपलब्ध गराउन निर्माण सेवाका प्रोप्राइटर धिताल मन्जुर भएका छन्। त्यस्तै मृतक परिवारलाई पालन पोषण र छोराछोरीलाई शिक्षाका लागि क्षतिपूर्ति उपलब्ध गराइने सहमति पत्रमा उल्लेख गरिएको छ। त्यसैगरी विद्युत प्राधिकरणको काभ्रे वितरण केन्द्रले विद्युत दुर्घटना क्षतिपूर्ति विनियमावली अनुसार अधिकतम 10 र न्यूनतम 5 लाख रुपियाँसम्म उपलब्ध गराउन कार्यकारी प्रमुख अमृत बाबु अधिकारीले पहल गर्ने सहमति पनि भएको छ। पोलमा करेन्ट लागेर मृत्यु भएका उपेशकी श्रीमतीलाई रोजगारीको व्यवस्था गरिदिने पनि सहमति भएको छ। मृतक श्रीमती रश्मिलालाई घर पाएक पर्ने स्थानमा योग्यता अनुसार रोजगारी उपलब्ध गराउने सहमति भएको हो। उनलाई विद्युत प्राधिकरणकै केन्द्रमा रोजगारी उपलब्ध गराउने सहमति भएको छ। काभ्रे वितरण केन्द्रका कार्यकारी प्रमुख अमृत बाबु अधिकारीले रोजगारी सुनिश्चितता गर्न आवश्यक पहल गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। रसुवामा प्रहरीले स्याउ बोक्ने कन्टेनरमा लुकाएर तस्करी हुँदै गरेको अवस्थामा सुन बरामद गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय रसुवाको टोलीले आइतबार केरुङ नाकाबाट स्याउ लिएर जाँदै गरेको कन्टेनरमा प्लस बटम बनाएर ल्याएको अवस्थामा सुन बरामद गरेको हो। रसुवा प्रहरी प्रमुख डीएसपी हेमबहादुर शाहीले सुन बरामद भएको पुष्टि गर्नुभएको छ। तर अनलाइन खबरसँग कुराकानी गर्दै थप जाँच भइरहेको भन्दै परिणाम भने उहाँले खुलाउनु भएको छैन। यद्यपि नेपाल प्रहरी उच्च स्रोतले भने रसुवामा 7 किलो 653 ग्राम सुन बरामद भएको पुष्टि गरेको छ। स्रोतका अनुसार सुन सहित एकजना व्यक्ति पक्राउ परेका छन्। थप अनुसन्धान भइरहेको भन्दै उनको नाम भने खुलाइएको छैन। ड्राइभर बस्ने ठाउँमा माथिपट्टि फल्स बटम बनाएर सुन ल्याइएको खुलेको छ। स्रोतले भन्यो, सुराकीका आधारमा जाँच गर्दा सुन भेटिएको हो। रसुवा प्रहरीले ना 4 ख 6201 नम्बरको ट्रक पनि बरामद गरेको छ। सुनका बिस्कुटलाई थप जाँच गर्ने काम भइरहेको प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सुन तस्करीप्रति प्रहरीका विभिन्न निकायको निगरानी बढिरहँदा उत्तरी नाकाबाट सुन आउने क्रम बढ्दो छ।
पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा उच्च अदालत पोखरामा पेशीको सुनवाई भइरहेको जानकारी दिएकोमा रवि लामिछाने र छविलाल जोशीले पेशी बुझ्न अस्वीकार गर्दै हस्ताक्षर गर्न इन्कार गरेका छन्। रवि र छविका अधिवक्ताले शुक्रबार रविलाई जानकारी नै नदिई पेशी तोकिएको भन्दै सुनवाई स्थगित गर्न माग गरेका थिए। 4 पटकसम्म पेशी सारेर पाँचौं पटक स्थगित गर्न माग गरेकोमा मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द्र, न्यायाधीश मिलन कुमार राईको इजलासले सुनवाई अगाडि बढाएको थियो। निवेदन उप रवि, छवि र रामबहादुरको तर्फबाट 3 पटक र सरकारी वकिलको कार्यालयबाट 1 पटक पेशी स्थगित भइसकेको छ। शुक्रबारको इजलासले रविलाई पेशी छिटो जानकारी गराउन आदेश गर्दै आइतबारका लागि हेर्दा हेर्दैमा राखेको थियो। रवि र छविले आइतबार बिहान 11 बजेसम्म पेशीको सुनवाई भइरहेको जानकारी पठाएको पत्र नै बुझ्न इन्कार गर्दै हस्ताक्षर नै गरेनन्। त्यसपछि उच्च अदालतले कारण पेश गर्न आदेश गरेको छ। आदेशमा पेशीको जानकारी पत्रमा हस्ताक्षर नगर्नुको कारणसहित प्रतिवेदनसहित जानकारी गराउन भनिएको छ भने पेशीको जानकारी उनीहरूलाई भएको भए प्रतिवादीले बुझेको भरपाईसहित मिसिलमा राख्न आदेश भएको छ। बागचन्द्र र राईको इजलासले सूर्यदर्शन सहकारीका पूर्व अध्यक्ष गीतेन्द्र बाबु राई सहकारी ठगी सम्बन्धी मुद्दाको अभियोग पत्र सहितको सक्कल मिसिल झिकाउन पनि आदेश गरेको छ। इजलासले अभियोग पत्र सहितको सक्कल मिसिल र वादी नेपाल सरकार प्रतिवादी कुमार रम्तेल समेत भई मिति 2081 पुस 5 गते दायर भएको मूल मुद्दाको थप अभियोगको रूपमा दायर भएको अभियोग पत्र सहितको सक्कल मिसिल कास्की जिल्ला अदालतबाट झिकाउन पनि आदेश दिएको हो। सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा कास्की जिल्ला न्यायाधीश नितेश राईको इजलासले पुस 25 गते गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछानेलाई 65 लाख, पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीलाई 85 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतले तिनकुने घटनाका मुख्य आरोपी दुर्गा प्रसाईलाई अनुसन्धानका लागि थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले आइतबार प्रसाईसहित अन्य 4 जनालाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। गत 15 चैतमा काठमाडौँको तिनकुनेमा राजावादीले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेपछि 2 जनाको ज्यान गएको थियो भने आगजानी र लुटपाटका घटनाहरू भएका थिए। प्रहरीले सोही दिनदेखि केहीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनीहरूलाई आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ। राज्य विरुद्धको कसुरमा 28 जनामाथि अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सर्वोच्च अदालतले सिभिल सहकारीका सञ्चालक एवं पूर्व सांसद इच्छाराज तामाङलाई थुनामा पठाउने उच्च अदालतको आदेशलाई सदर गरेको छ। न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासले उनलाई थुनामा पठाउने आदेश सदर गरेको हो। आफूलाई बेरितपूर्वक थुनामा राखिएको भन्दै तामाङले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। जनमत पार्टीका निलम्बित कोषाध्यक्ष सुरेन्द्र नारायण यादवलाई धरौटीमा छाड्न ललितपुर जिल्ला अदालतले आदेश दिएको छ। अदालतका न्यायाधीश टेकराज जोशीको इजलासले यादवलाई 5 लाख धरौटीमा छाड्न आदेश दिएको हो। ठगीको कसुरमा 7 वैशाखमा सप्तरीबाट प्रहरीले उनलाई पक्राउ गरेको थियो। जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले दिएको जानकारीका आधारमा उनी र उनकी श्रीमती ललिता कुमारी यादव विरुद्ध 1,85,01,000 रुपियाँ बिगो असुल उपर गर्नुपर्ने माग गर्दै मुद्दा दायर भएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले गत चैत्र 15 गते तिनकुने घटनाका सम्बन्धमा आयोगले अनुसन्धान पूरा भएको जनाएको छ। तिनकुने घटनामा मृत्यु भएका पत्रकार स्वर्गीय सुरेश रजकका परिवारको ध्यानाकर्षण पत्र बुझ्दै आयोगका अनुसन्धान अधिकृत मन्जु खतिवड़ाले उक्त घटना गम्भीर विषय भएकाले द्रुत गतिमा अनुसन्धान सम्पन्न भएको जानकारी दिनुभएको छ। अनुसन्धानको निष्कर्षसहित केही दिनभित्र सार्वजनिक गर्ने आयोगले तयारी गरेको पनि उहाँले बताउनु भएको छ। अनुसन्धानबाट निकालिएको निष्कर्ष र राज्यले पूरा गर्नुपर्ने दायित्वसहित मृतकका परिवार र घाइतेलाई के गर्नुपर्छ भन्ने सुझावसहित आउने उहाँले जानकारी दिनुभयो। राज्यले मृतकका परिवारलाई के गर्नुपर्छ र घाइते भएकालाई के गर्नुपर्छ भनेर सुझावसहितको रिपोर्ट तयार पारेका छौँ। अनुसन्धान पूर्ण रूपमा सकिसकेको उहाँले बताउनुभयो। हामीले यहाँ भएको ह्युमन रिसोर्स भन्दा पनि कस्तो किसिमको गोली चलाइएको छ, कस्तो छर्रा लागेको हो, दुईजना विज्ञहरू हायर गरेर कमिटी बनाएर सो कमिटीले रिपोर्ट तयार पारेको हो। सूक्ष्म अनुसन्धान गर्नुपर्ने विषय भएकाले अलि समय लागेको हो। प्रदर्शनका क्रममा मृत्यु भएका पत्रकार रजकी श्रीमती सुजनाले उक्त घटना योजनाबद्ध षड्यन्त्रमूलक वा अन्य कुनै आपराधिक कार्यबाट हुन गएको आशंका गर्दै न्यायोचित छानबिनका लागि आयोग समक्ष आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दिएको जिम्मेवारीलाई 3 जना वडा अध्यक्षहरूले अस्वीकार गरेका छन्। कार्यपालिकाले निर्णय नगरेको भन्दै उनीहरूले जिम्मेवारी लिन अस्वीकार गरेका हुन्। मेयरलाई संयुक्त निवेदन दिँदै उनीहरूले विषयगत समितिको संयोजक पदमा रहन तोकिएका जिम्मेवारी कार्यपालिकाको बैठकबाट अनुमोदन नभएको अवस्थामा उपयुक्त नदेखिने बताएका छन्। बालेनले सुशासन समितिको संयोजक तोकेका वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्की, सूचना प्रविधि समितिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापति र सम्पदा तथा पर्यटन समितिका संयोजक तोकिएका वडा नम्बर 24 का अध्यक्ष विनोद राज भण्डारीले जिम्मेवारीमा बस्न अस्वीकार गरेका हुन्। तीनजनाले सामूहिक निवेदनको बोधार्थ उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृतलाई पनि दिइसकेका छन्। विधान समितिकी संयोजक तोकिएकी 16 नम्बरकी वडा अध्यक्ष रोजिना श्रेष्ठले भने उक्त निवेदनमा हस्ताक्षर गर्नु भएको छैन। श्रेष्ठ रासभाबाट चुनावमा वडा अध्यक्ष निर्वाचित हुनुभएको हो। वडा नम्बर 24 का वडा अध्यक्ष विनोद कुमार राज भण्डारीले यसअघि कार्यपालिका बैठकबाट जिम्मेवारी दिएको पाइएको, तर यसपटक मेयरले एकल आदेशमा दिएकाले विधि विपरीत जिम्मेवारीमा बस्न नचाहेको नेपाल प्रेस।
बताउनुभयो। उहाँले भन्नुभयो, पहिलेकालाई नगर कार्यपालिका बैठकबाट निर्णय गरेर जिम्मेवारी दिएको रहेछ। अहिले बैठकले निर्णय नगरेको हुँदा पछि अप्ठ्यारो पर्ने देख्यौं, त्यही भएर हामीले सामूहिक रूपमा लिखित निवेदन दिएका हौं, उहाँले भन्नुभयो। बालेनले आफ्नो आलोचना गर्ने वडा अध्यक्षहरूलाई अघोषित रूपमा कारवाही गर्नुभएको छ। प्रमुख प्रशासकीय अधिकृत प्रकरणमा आफू विरुद्ध खुलेर उत्रिएकाहरूलाई उहाँले निशाना बनाएको वडा अध्यक्षहरूले गुनासो गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल हवाई सेवा प्राधिकरण सम्बन्धी दुई विधेयक प्रतिनिधि सभाको सम्बन्धित समितिमा दफादार छलफलका लागि पठाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले आइतबार प्रतिनिधि सभा बैठकमा दुवै विधेयकलाई दफादार छलफलका लागि समितिमा पठाउने प्रस्ताव पेश गर्नुभएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले ध्वनि मतका आधारमा प्रस्ताव सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्नुभयो। अब उक्त विधेयक प्रतिनिधि सभा अन्तर्गतका अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा दफादार छलफल हुनेछन्। समितिबाट छलफलपछि प्रतिवेदनसहित पुनः प्रतिनिधि सभामा प्रस्तुत गरिनेछ। सरकारले उक्त विधेयक आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समावेश गरिसकेको छ। प्रस्तावित विधेयक अनुसार हालको नागरिक उड्डयन प्राधिकरणलाई दुईवटा संस्थामा विभाजन गरिनेछ। नियामक निकायका रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरण र सेवा प्रदायक संस्थाका रूपमा नेपाल हवाई सेवा प्राधिकरण रहनेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी बलियो हुँदा देश बलियो हुने बताउनु भएको छ। मध्यपहाडी लोकमार्ग केन्द्रित अभियानका क्रममा आइतबार दैलेखमा आयोजित सभामा प्रचण्डले माओवादी बलियो हुँदा दलित, मजदुर, महिलाहरू पनि बलियो हुने बताउनु भएको छ। आउने समयमा माओवादी बलियो हुँदा दलित बलियो हुनेछन्, माओवादी बलियो हुँदा महिलाहरू बलियो हुनेछन्, माओवादी बलियो हुँदा मजदुर र किसानहरू बलियो हुनेवाला छन्। प्रचण्डले भन्नुभयो, माओवादी बलियो हुँदा नेपाल बलियो हुनेवाला छ। माओवादी बलियो हुँदा देश बलियो हुने भएकाले आफू 30 वर्षको जवान जस्तो गरी दौडिरहेको उहाँले बताउनु भएको छ। म अरू नेताहरू भन्दा 1-2 वर्ष जेठो छु, 70 नागे पनि तपाईहरूले देख्नु भएको छ। 25-30 वर्षको जवान जस्तो गरी देशैभर दौडेको छु। देशैभर दौडेको त्यसै होइन, बाँकी क्रान्ति पूरा गर्ने उद्देश्यले दौडेको हुँ, उहाँले भन्नुभयो। अध्यक्ष प्रचण्डले मध्य पहाडी लोकमार्ग माओवादीको प्रस्तावमा बनेकाले पनि पार्टीले अभियान चलाइरहेको उहाँले बताउनु भएको छ। मध्यपहाडी लोकमार्गको प्रस्ताव माओवादी केन्द्र हो, त्यसैको प्रस्तावक प्रचण्ड हो, उहाँले भन्नुभएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले गठन गरेको उपसमितिले सामुदायिक विद्यालयमा कार्यरत 46,000 राहत र विशेष र साविक उच्च माध्यमिक विद्यालयका शिक्षकहरूलाई सुविधा र परीक्षाको मौका दिएर कानुन बनाउने गरी प्रतिवेदन तयार गरेको छ। उपसमितिले हिजो बुझाएको प्रतिवेदनले शिक्षकहरूलाई सीमित प्रतिस्पर्धा गराउने गरी कानुन बनाउन सहमति गरेर प्रतिवेदन बुझाएको हो। हाल सामुदायिक विद्यालयमा 46,000 यस्ता शिक्षक कार्यरत छन्। प्रतिवेदन अनुसार अब 40% सिटमा मात्रै खुला प्रतियोगिताबाट शिक्षक छनौट हुनेछन्। प्रतिवेदनले राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटामा कार्यरत शिक्षकलाई शिक्षक सेवा आयोगले लिने पहिलो परीक्षामा भाग लिन उमेर हद नलाग्ने प्रावधान राखेको छ। कक्षा 12 र 11 को स्वीकृत दरबन्दी सहित कुल दरबन्दीको 60% सिटमा राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटामा कार्यरत शिक्षक र कक्षा 11 र 12 को स्वीकृत दरबन्दीमा कार्यरत अस्थायी शिक्षकहरू मध्येबाट सीमित प्रतिस्पर्धाको आधारमा स्थायी गर्ने गरी कानुन बनाउन उपसमितिले सुझाव दिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले 2080 असोजमा संसदमा दर्ता गरेको विधेयकमा 50% खुल्ला र 50% आन्तरिक हुनुपर्ने प्रस्ताव छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईबीटीका सहायक निर्देशक तथा बीपी कोइराला प्राविधिक शिक्षालयका प्राचार्य गोविन्द पौडेलमाथि कालो मोसो दलिएको छ। नेकपा बहुमतको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका कार्यकर्ताहरूले कालो मोसो दलेका हुन्। अखिल क्रान्तिकारी बहुमत मधेस प्रदेश समितिका कार्यकर्ताहरूले कालो मोसो दलेको बुझिएको छ। कालो मोसो दलेको आरोपमा प्रहरीले सचिवालय सदस्य तथा मधेस प्रदेश संयोजक आयुष घिमिरे र केन्द्रीय सदस्य तथा सिराहा जिल्ला अध्यक्ष रामदेव महरालाई पक्राउ गरेको छ। क्रान्तिकारीका कार्यकर्ताहरूले फेल भएका विद्यार्थीहरूलाई अवैध रूपमा पास गराई नक्कली प्रमाणपत्र निर्माण गरी आर्थिक लाभका लागि बिक्री गर्ने आपराधिक कार्यमा संलग्न भएको आरोप लगाएका छन्। त्यस्तै परीक्षा मूल्याङ्कन र प्रमाणपत्र वितरण प्रक्रियामा व्यापक घुस लेनदेन र कमिसन चलखेल गर्दै संस्थाको गरिमा र विश्वसनीयता समाप्त पार्ने गरेको समेत आरोप लगाएका छन्। त्यसैगरी कानुनी प्रक्रिया र योग्यता नहेरी आर्थिक लेनदेनको आधारमा कर्मचारी नियुक्ति गर्ने गरेको, शैक्षिक माफियासँग साँठगाँठ गरी संस्थालाई निजी स्वार्थ पूर्ति गर्ने माध्यम बनाउने गरेको, विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने गैर जिम्मेवार अपराधजन्य गतिविधि गरेको आरोप क्रान्तिकारीले लगाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले वैदेशिक विकास सहायता कटौतीका कारण नेपालको मातृ बाल तथा नवजात शिशुको जीवन रक्षा कार्यक्रम नै प्रभावित भएको भन्दै यसको निरन्तरताका लागि संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय दात्री निकायसँग आग्रह गर्नुभएको छ। स्विजरल्यान्डको जेनेभामा विश्व स्वास्थ्य संगठनको 78औं सभा सुरु हुनु पूर्व आयोजित मन्त्रीस्तरीय गोलमेचमा सहभागी हुँदै मन्त्री पौडेलले सहयोग कटौतीले चुनौती सिर्जना भएको बताउनुभयो। वैदेशिक विकास सहायताको कटौतीले मातृ बाल तथा नवजात शिशुको जीवन रक्षा तथा स्वास्थ्यका क्षेत्रमा पर्ने प्रभाव र प्रतिक्रिया विषयक मन्त्री स्तरीय गोलमेचमा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले नेपाल निम्न तथा मध्य आय भएका राष्ट्रहरूको सूचीमा स्तरोन्नतिका लागि अगाडि बढेकाले विकास सहायता अझ कम हुँदा प्रमुख स्वास्थ्य सेवा प्रभावित हुन सक्ने देखिएको बताउनुभयो। प्रजनन उमेरका करिब 50 लाख महिलाले पाइरहेको महत्त्वपूर्ण सेवा तथा 5 वर्ष मुनिका 15 लाख बालबालिका पोषण कार्यक्रममा सहयोग रोकिएकाले चुनौती देखिएको मन्त्री पौडेलले बताउनु भएको छ। उहाँले 35 लाख वयस्कले प्रजनन शिक्षा तथा सेवामा समेत सहयोग कटौतीले प्रभाव पर्ने बताउनुभयो। प्राथमिकता परिवर्तन भएका कारण अन्य द्विपक्षीय तथा बहुपक्षीय कटौतीले नेपालका मातृ तथा शिशु स्वास्थ्य खोप, पोषण, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन कार्यक्रम जस्ता प्रमुख स्वास्थ्य कार्यक्रमहरू प्रभावित हुने देखिएको छ। मन्त्री पौडेलले भन्नुभयो, समस्यासँग जुझ्न नेपालले यी क्षेत्रमा आन्तरिक बजेट वृद्धि गरेको छ। सहयोग र बजेट कटौतीका बावजुद नेपालले आन्तरिक स्रोतबाट लगानी बढाउने प्रयास गरेको भन्दै मन्त्री पौडेलले तर पनि घट्दो स्वास्थ्य बजेट चुनौतीका रूपमा रहेको बताउनु भएको छ। स्विजरल्यान्डको जेनेभामा रहनुभएका मन्त्री पौडेलले आजबाट सुरु हुने सभाको मुख्य कार्यक्रममा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी विभिन्न राष्ट्रका स्वास्थ्य मन्त्रीहरू तथा स्वास्थ्य सम्बद्ध अधिकारीहरूसँग भेटवार्ता गर्ने मन्त्री पौडेलले युरोपका नेपाली चिकित्सक समुदायसँग समेत अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। सगरमाथा संवादले हिमाली क्षेत्र केन्द्रित जलवायु कोष स्थापना गर्न विश्वको ध्यानाकर्षण गराएको छ। काठमाडौँमा 3 दिनसम्म चलेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। घोषणापत्रमा जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा पारेको असरमा जलवायु वित्तको आवश्यकता भएकाले हिमाल केन्द्रित जलवायु केन्द्र स्थापना गरेर जानुपर्नेमा विश्वका नेताहरू एकमत भएका छन्। सगरमाथा संवादले जलवायु परिवर्तनको समस्यासँग जुझ्न जलवायु वित्त पहिचान गर्न जोड दिएको छ। जलवायु परिवर्तनका समस्या भोगिरहेका हिमाली देशहरूले अनुदान स्वरूप वा सहुलियतपूर्ण ऋण पाउने कुरामा प्राथमिकतामा राखिनुपर्ने बताइएको छ। साथै जलवायु वित्तको पहुँच र परिचालन विधि सरल हुनुपर्ने, विश्वको औसत तापमान 1.5 डिग्रीबाट बढ्न नदिनका लागि सबै राष्ट्रले आफ्ना जलवायु योजना सशक्त बनाउनु पर्ने कुरामा घोषणापत्रले जोड दिएको छ। हरित अर्थतन्त्र बनाउन सबैको प्रयास जरुरी रहेको र परिवर्तन सम्बन्धी छलफलहरू पनि थप विस्तार गर्दै लगिने कुरामा जोड दिएको छ। विपद पूर्व सूचना प्रणालीलाई अझै सशक्त र प्रभावकारी बनाउनमा पनि सगरमाथा संवादले जोड दिएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका क्रममा भएका त्रुटि, अनियमितता र भ्रष्टाचार छानबिन गर्न गठित प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको उपसमिति संयोजकमा कंग्रेस सांसद मन्जु खाँड चयन हुनुभएको छ। समितिको आइतबार बसेको बैठकले खाँडलाई संयोजक चयन गर्ने निर्णय गरेको समिति सचिव तथा संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ। उपसमितिमा एमालेका सांसद योगेश भट्टराई, सराज अहमद फारूकी र अच्युत प्रसाद मैनाली, कंग्रेसका श्यामकुमार घिमिरे र मन्जु खाँड, रासपाका मनिष झा, राप्रपाका विक्रम पाण्डे र स्वतन्त्र सांसद अमरेश कुमार सिंह रहेका छन्। यसअघि उक्त उपसमितिको संयोजक सरकारले नेतृत्व गरिरहेको एमालेका सांसद तथा पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई रहनु भएको थियो। उहाँ नेतृत्वको उपसमितिले रूपन्देहीको भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार र अनियमिततामाथि छानबिन नै नगरी प्रारम्भिक प्रतिवेदन तयार पारेपछि प्रश्न उठेको थियो। उपसमिति संयोजकका रूपमा आफूमाथि प्रश्न उठेपछि भट्टराईले आफू उक्त जिम्मेवारीमा नबस्ने घोषणा गर्नुभएको थियो। सार्वजनिक लेखा समितिले 27 जेठ 2081मा राष्ट्रिय गौरवको आयोजनाका रूपमा सम्पन्न भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा निर्माण सम्पन्न हुँदा पनि सञ्चालनमा आउन नसकेको तथा निर्माणमा त्रुटि रहेको उजुरी परेको भन्दै स्थलगत अध्ययन तथा अनुगमन गर्न उपसमिति गठन गरेको थियो। सोही दिन राप्रपाका सांसद राजेन्द्र लिङ्गदेलको संयोजकत्वमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएका अनियमितता र भ्रष्टाचार छानबिन गर्न उपसमिति गठन गरिएको थियो। लिङ्गदेल नेतृत्वको उपसमितिले पोखरा विमानस्थल निर्माणका क्रममा कम्तीमा 10 अर्ब रकम भ्रष्टाचार भएको ठहरसहित त्यसलाई संलग्न व्यक्तिहरूको कारबाहीको सिफारिसहित प्रतिवेदन लेखा समितिलाई बुझाइसकेको छ। टेरामेक्स प्रकरणमा 3 अर्ब 21 करोड बढी भ्रष्टाचारका मुद्दा दर्ता भएसँगै पूर्व मन्त्री एवं सिन्धुपाल्चोक 2 का सांसद मोहन कुमार बस्नेत अहिले निलम्बित अवस्थामा छन्। तर यही बेला सिन्धुपाल्चोकमा प्रमुख अतिथि बनेर स्वास्थ्य चौकीदेखि खानेपानी उद्घाटनसम्मको कार्यक्रममा आउन थालेपछि उनको आलोचना सुरु भएको छ। सुनकोशी गाउँपालिका 2 ठोकरपामा बनेको स्वास्थ्य चौकी भवन उद्घाटनको तयारीसहित प्रचार प्रसार थालिएपछि गाउँपालिकाले विज्ञप्ति नै निकाल्नु परेको छ। अध्यक्ष टपेन्द्र प्रसाद तिमिल सिन्हाले विज्ञप्ति नै निकालेर पालिकाको अनुमति बेगर भवन उद्घाटन नगर्न नगराउन चेतावनी दिनुभएको छ। साथै भ्रष्टाचारका अभियुक्त सहभागी हुने कार्यक्रममा नजान कर्मचारी र जनप्रतिनिधिहरूलाई समेत निर्देशन दिएको छ। वैशाख 25 गते गाउँ कार्यपालिका बैठकमा स्वास्थ्य चौकी भवन स्वास्थ्य मन्त्री प्रदीप पौडेलबाट उद्घाटन गराउने गरी सहमति गरी कार्यक्रम व्यवस्थापनका लागि 1 लाख पेस्की समेत दिइसकेको अवस्थामा बस्नेतबाट उद्घाटन गरिने प्रचार प्रसार भइरहेको भन्दै पालिकाले ध्यानाकर्षण गराएको विज्ञप्तिमा जनाइएको छ। चीनको लिपिङमा रहेको छेरिङ डान्स बारमा लगेर नेपाली युवतीलाई बेचेको आरोपमा पक्राउ परेका एक नेपाली युवक कारागार चलान भएका छन्। कारागार चलान हुनेमा आशिष नेपाली परियार भनिने आशिष नेपाली छन्। उनलाई काठमाडौँ जिल्ला अदालतको आइतबारको इजलासले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले 9 वैशाखमा पक्राउ गरेको थियो। उनले एक नेपाली युवतीलाई चीन लगेर 18,000 रुपियाँमा बेचेको आरोप छ।
शनिबार लमजुङको बेसी सहरमा तरुण दलका कार्यकर्ताहरूमाथि खुकुरी प्रहार भयो। खुकुरी प्रहारबाट घाइते भएका खुसीजङ गुरुङ र सुदीप अधिकारीको चितवनमा उपचार हुँदैछ। गुरुङ बेसी सहर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष समेत हुन्। जिल्ला अधिवेशन उद्घाटनको क्रममा उनीहरूलाई तरुण दलकै अर्को समूहले खुकुरी प्रहार गरेको हो। खुकुरी प्रहारबाट घाइते भएका अरू 3 जना डिस्चार्ज भएका छन्, तर खुकुरी प्रहारमा संलग्नहरू भने अझैसम्म पक्राउ परेका छैनन्। घटनामा संलग्नहरूको खोजी भइरहेको लमजुङका डीएसपी रेशम बोहराले रातो पार्टीलाई जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, आक्रमणमा संलग्नहरूको पहिचान र खोजी कार्य हुँदैछ। गण्डकी प्रदेशका मन्त्रीद्वय टकराज गुरुङ र बेसराज पौडेल झडप हुँदा घटनास्थलमै हुनुहुन्थ्यो, तर उहाँहरू दुवैले फरक समूहको प्रतिनिधित्व गर्ने गर्नुभएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले देशका 5वटा प्रदेशका पहाडी भूभागमा वर्षा गराउने बादल विकसित भइरहेको तथा कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा वर्षा भइरहेको जनाएको छ। विभागले आइतबार सूचना जारी गर्दै कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको पनि बताएको छ। विभागले यो प्रणाली पूर्वतिर सर्ने क्रम रहेकाले आवश्यक सतर्कता रहन आग्रह गरेको छ। काठमाडौँको न्यू रोडबाट 20 लाख रुपियाँसहित एकजना पक्राउ परेका छन्। आइतबार दिउँसो 1:45 बजे काठमाडौँ महानगरपालिका 24 जुद्ध शालिग नजिकबाट उक्त रकमसहित एकजनालाई पक्राउ गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 4 पाताली घर भई हाल काठमाडौँको पेप्सी कोला बस्ने 24 वर्षका सञ्जय बस्नेत रहेका छन्। उनको साथबाट प्रहरीले 20,29,620 रुपियाँ बरामद गरेको छ। 1000 दरका 1769 थान, 500 दरका 501 थान, 100को एक थान र 20 रुपियाँको एउटा नोट बरामद गरेको हो। बस्नेतको साथबाट प्रहरीले हस्ताक्षर भइसकेका र खाली गरी 30वटा चेक पनि बरामद गरेको छ। उनको साथबाट फेला परेको रकम हुन्डीको भएको प्रहरीले दावी गरेको छ। शिक्षक सेवा आयोगले लिने आन्तरिक प्रतिस्पर्धामा पनि अनुत्तीर्ण हुने शिक्षकहरूले आर्थिक सुविधा पाउने भएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले गठन गरेको उपसमितिले तयार पारेको विद्यालय शिक्षा सम्बन्धी विधेयकको प्रतिवेदनमा सीमित प्रतिस्पर्धामा अनुत्तीर्ण हुने राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटामा कार्यरत शिक्षकले गरेको सेवा अवधिको आधारमा सरकारले निर्धारण गरे बमोजिमको आर्थिक सुविधा प्राप्त गर्न सक्ने उल्लेख गरिएको छ। आन्तरिक प्रतिस्पर्धाका लागि छुट्याइएको 60% सिटमा राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षकहरूले प्रतिस्पर्धा गर्नेछन्। त्यसमा उनीहरू सफल हुन नसकेको खण्डमा सरकारले तोके बमोजिमको आर्थिक सुविधा लिएर उनीहरूले शिक्षण पेसा छोड्न सक्नेछन्। त्यसैगरी समितिको प्रतिवेदनमा आन्तरिक प्रतिस्पर्धा गरिएको 60% पदमा पदपूर्ति पूरा हुन नसकेको अवस्थामा त्यसलाई सबैले प्रतिस्पर्धा गर्न मिल्ने गरी खुला गर्न मिल्ने व्यवस्था गर्न समेत सुझाव दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग संयुक्त राष्ट्रसङ्घको हानि नोक्सानी कोष fund for responding to loss and ड्यामेजका कार्यकारी निर्देशक इब्राहिम चैक डायोङले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले सगरमाथा संवादको पहिलो श्रृङ्खलामा सहभागी भएकोमा धन्यवाद दिँदै हिमाल र वातावरणको रक्षा हुन नसके मानवीय जीवनमा असुरक्षा हुने भएकाले यस विश्व समुदायको ध्यान आकर्षण हुनुपर्नेमा जोड दिनुभएको छ। कतिपय ठूला धनी मुलुक पेरिस सम्झौताबाट पछि हट्न खोजेकोमा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले नेपालमा रहेको सगरमाथा र हिमालहरूको रक्षा नेपालका साथै विश्वका लागि नै उत्तिकै महत्त्वपूर्ण भएको बताउनुभयो। कार्यकारी निर्देशक डाइओङले सगरमाथा संवाद जस्तो महत्त्वपूर्ण सम्मेलन आयोजनाका लागि नेपाललाई बधाई दिँदै कोषका तर्फबाट आगामी दिनमा रकम परिचालन गर्दा नेपाल जस्ता मुलुकलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भेटका अवसरमा परराष्ट्र मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकाल, वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकाल लगायतको सहभागिता रहेको थियो। कोप 27 को निर्णयका आधारमा जलवायु परिवर्तनको मार खेपिरहेका विकासोन्मुख मुलुकहरूलाई सहयोग गर्न उक्त कोष खडा गरिएको हो। कोषको बोर्डमा पेरिस सम्झौतामा हस्ताक्षरकर्ता मुलुकबाट 26, विकसित मुलुकबाट 12 र विकासोन्मुख मुलुकबाट 14 सदस्य रहनेछन्। अल्प विकसित मुलुकका तर्फबाट नेपाल वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर ढकाल बोर्डको आमन्त्रित सदस्य रहनु भएको छ। शेरबहादुर देउवापछि को सभापति बन्ने भन्ने विषयमा कंग्रेसभित्र व्यापक छलफल सुरु भएको छ। 15औं महाधिवेशनमा देउवा सभापतिको उम्मेद्वार बन्न नमिल्ने भएपछि महामन्त्री गगन कुमार थापा लगायतले आन्तरिक तयारी थालिसकेका छन्। अर्कोतिर देउवा पक्षकै केही नेताहरूले पनि आफ्नो पक्षमा माहौल बनाउन छलफल सुरु गरेका छन्। कंग्रेसको विधानमा पार्टीको सबै तहको कार्य समितिको सभापति निरन्तर रूपमा दुई पदावधिभन्दा बढी सोही पदमा उम्मेद्वार हुन नपाउने व्यवस्था गरिएको छ। यसैबीच देउवा निकट मानिने कंग्रेसका पूर्व पदाधिकारीहरूले आइतबार सानेपामा छलफल गरेका छन्। छलफलमा कंग्रेसका पूर्व उपसभापतिहरू गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विमलेन्द्र निधि सहितका नेताहरूको उपस्थिति रहेको थियो। त्यस्तै पूर्व महामन्त्री दय शशाङ्क कोइराला र कृष्णप्रसाद सिटौला तथा प्रवक्ता प्रकाश शरण महतको पनि उपस्थिति रहेको थियो। भावी अधिवेशन र वर्तमान राजनैतिक विषयका बारेमा छलफल भएको बैठकमा उपस्थित नेताले जानकारी दिएका छन्। कंग्रेसको विधानले केन्द्रीय कार्य समितिको कार्यकाल 4 वर्षको तोकेको छ। शेरबहादुर देउवा 2078 मङ्सिरमा 14औं महाधिवेशनबाट सभापति निर्वाचित हुनुभएको थियो। विधान अनुसार 2082 मङ्सिरभित्र महाधिवेशन हुनुपर्नेछ, तर विधानमा 1 वर्ष बढाउन मिल्ने प्रावधान राखिएको छ।
यस हिसाबले 2083 मङ्सिरभित्र महाधिवेशन गराउनु पर्ने देखिन्छ। संविधानको राजनीतिक दल सम्बन्धी व्यवस्थालाई टेकेर हेर्ने हो भने थप 6 महिना समय उपलब्ध हुन सक्छ। संविधानको धारा 169 को उपधारा 4 खले 5.5 वर्षभित्र महाधिवेशन गराउनु पर्ने बाध्यात्मक व्यवस्था गरेको छ। यो हिसाबले 2084 को जेठभित्र 15औं महाधिवेशन गर्न नसके कंग्रेस दलमाथि नै संवैधानिक सङ्कट उत्पन्न हुनेछ। 2084 को संसदीय चुनावपछि मात्रै महाधिवेशन हुनुपर्छ भन्ने प्रस्ताव राख्नेमा पूर्व महामन्त्री समेत रहनुभएका बीपी पुत्र शशाङ्क कोइराला अग्रपंक्तिमा हुनुहुन्छ। शशाङ्कले सार्वजनिक मञ्च र सञ्चारकर्मीमाझ यस्तो धारणा निरन्तर राख्दै आउनुभएको छ। 14औं महाधिवेशनमा सभापति देउवालाई समर्थन गर्नुभएका शशाङ्कको अभिव्यक्तिलाई दाजु शेखर कोइराला र कोइराला पक्षीय नेताहरूले अर्थपूर्ण रूपमा लिएका छन्। पार्टी नेतृत्वका लागि मुख्य गरी नेता शेखर कोइराला र गगन थापा मैदानमा दौडधुपमा देखिएका छन्। नेतृत्वकै आकांक्षी रहेका उपसभापति पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंह र शशाङ्क कोइराला भने सभापति शेरबहादुर देउवाको समर्थन खोजिरहेका छन्। पछिल्लो पटक देउवा र महामन्त्री थापाबीच पनि सम्बन्ध घनिष्ठ बन्दै गएको देखिन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सुपारी आयातबाट 25 अर्ब बराबरको राजस्व सङ्कलन हुने दावी गर्नुभएको छ। आइतबार राष्ट्रिय सभा अन्तर्गत विकास आर्थिक मामिला तथा सुशासन समितिमा बोल्दै मन्त्री भण्डारीले ठूलो परिणाममा राजस्व सङ्कलन हुने भएकाले कानुन संशोधन गरेर आयात अनुमति दिएको बताउनु भएको हो। उहाँले कच्चा पदार्थको रूपमा आउने सुपारीबाट 25 अर्बको आसपासमा राजस्व आउने दावी समेत गर्नुभयो। उहाँले सर्वोच्च अदालतको फैसला बमोजिम निर्णय गर्न समितिलाई आग्रह गर्नुभएको छ। व्यापारिक प्रयोजनका लागि नभएर औद्योगिक प्रयोजनका लागि मात्र ल्याउन दिएकाले त्यसको चेक जाँच लगायत बारे समितिले आवश्यक निर्देशन दिनेमा आफू ढुक्क भएको उहाँले बताउनुभयो। उहाँले विभिन्न कानुनी अडचनका कारण स्वदेशी उत्पादन सुपारी निकासी गर्न नसकिएको भन्दै सुपारीको DNA परीक्षण सम्भव नभएको र यसबाट लामो समयदेखि किसान समस्यामा रहेको स्पष्ट पार्नुभयो। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले सहकारी ठगीमा संलग्नलाई 6 महिनाभित्र पीडितको रकम फिर्ता गर्ने लिखित प्रतिबद्धता जनाएर जेलमुक्त गर्ने प्रस्ताव राख्नु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद आचार्यले यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले 6 महिनाभित्र सबै पीडितहरूको रकम फिर्ता गर्ने कबोल गरेको खण्डमा जेलमुक्त गर्ने र तोकिएको समयभित्र बचत फिर्ता नगरे कडा कारवाही गर्ने कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसद आचार्यले सहकारीको समस्या अहिले देशको आर्थिक स्थायित्वमा ठूलो चुनौती बनेको उल्लेख गर्दै नीतिगत र कानुनी पुनरावलोकन गर्न आवश्यक रहेको बताउनुभयो। सहकारी ठगीमा संलग्नहरूलाई थुनेर मात्रै सहकारीका समस्या समाधान गर्न नसकिने उहाँको भनाइरहेको छ। सहकारीका समस्या समाधान गर्न आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले स्पष्ट नीति लिनुपर्ने पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले न्यायपालिकाको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाउँदै अदालतले कानुनी प्रक्रिया मिचेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद गौतमले यस्तो आरोप लगाउनु भएको हो। सांसद गौतमले अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थालेको आरोप लगाउँदै यसरी मुलुकमा विधिको शासन कायम हुन नसक्ने टिप्पणी गर्नुभएको छ। अदालतले कानुनको उचित प्रक्रिया उल्लङ्घन गरेको भन्दै पूर्व न्यायाधीशहरूको फोरमले समेत प्रश्न उठाउनु पर्ने बेला भएको उहाँले बताउनुभयो। सूर्यदर्शन सहकारी हिनामिना प्रकरण मुद्दामा पार्टी सभापति रवि लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनवाई अगाडि बढाएको प्रति सांसद गौतमले कडा टिप्पणी गर्नुभएको छ। सूर्यदर्शन सहकारी बचत हिनामिना प्रकरण मुद्दामा राजसभा सभापति रवि लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदिई उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनवाई अगाडि बढाएको समाचार बाहिरिएको थियो। नेकपा माओवादी केन्द्रका सांसद दुर्गा राईले झ्याप झ्याप बत्ती जाने कुरा सरकारको आयुको संकेत हो भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उहाँले अहिले झ्याप्प झ्याप्प बत्ती जाने गरेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले बत्ती जानुको अर्थ सरकारको आयुसँग जोडिएको टिप्पणी गर्नुभएको छ। पछिल्लो समय बत्ती जाने र आउने क्रमबाट नागरिकहरू रुष्ट छन्, जसका कारण पनि सरकारको विरोध भइरहेको छ। उहाँले भन्नुभयो, आजभोलि बत्ती जान्छ किन सरकार, के यो सरकारको आयुको संकेत हो? सांसद राईले मध्य पहाडी लोकमार्ग अन्तर्गत भोजपुर र खोटाङ जिल्लाको सिमानामा पर्ने बाँझे च्यान्डाडा खण्डमा पर्ने 10 किलोमिटर सडक लामो समयदेखि अलपत्र रहेको भन्दै सरकारको ध्यान आकर्षण पनि गराउनु भएको छ। नेपाली कंग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाले मझौला उद्योग व्यवसायीहरूको ब्याज र हर्जना छुट गरिदिन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उहाँले आगामी आर्थिक वर्षको बजेटमा सरकारसँग उनीहरूको ब्याज र हर्जना छुट गरिदिन माग गर्नुभएको हो। उहाँले देशभरमा रहेका मझौला उद्योगहरू अहिले धेरै मारमा रहेको र सरकारले मिटर ब्याज भन्दा पनि बढी हर्जना तिराएको बताउनु भएको छ। हर्जना र ब्याज तिर्न नसक्दा अहिले 17 जना मझौला उद्योग व्यवसायीहरूले आत्महत्या गरेको पनि उहाँले बताउनुभयो। सांसद तिमिल्सिनाले सरकारले हर्जना र ब्याज छुट गर्न सके धेरै राजस्व उठ्ने पनि बताउनु भएको छ। नेपाली कंग्रेस कोशी संसदीय दलका नेता उद्धव थापाले सदनमा उभिएर राजा चाहियो भन्न नपाइने बताउनु भएको छ। कोशी प्रदेशसभाको आइतबारको बैठकमा थापाले संविधान मानेर सदनमा आउने अनि राजा चाहियो भन्ने भाष्य गलत भएको बताउनुभयो। त्यो भन्न पाइँदैन, सदनमा बसेर राजा चाहियो भन्नु व्यावहारिक रूपमा ठिक भएन, कि त बाहिर जानु पर्यो। हिजो राजा हुँदा हामी सबै छोडेर सडकमा गएकै हो, थापाले भन्नुभयो। उहाँले कोशीका 3वटा बजेटमा कंग्रेस सबैभन्दा धेरै उपेक्षित भएको बताउनु भएको छ। हिजो के भएको थियो हामीले देखेकै हो, भोगेकै हो। अघिल्लो आर्थिक वर्षको बजेट 3वटा निर्वाचन क्षेत्रभन्दा बाहिर नगएको बताउँदै उहाँले आउने बजेट अन्यायपूर्ण नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, कंग्रेसले त्यो तयारी गर्छ, सबै सांसदको गरिमा, गौरव र प्रतिष्ठा रहने गरी बजेट आउने दावी गर्नुभएको छ। पहिले 50 लाख दिन्छु भनेर 5 रुपियाँ पनि नदिने काम भयो, अब त हुँदैन, संसदको इज्जत रहने गरी बजेट आउँछ। उहाँले कंग्रेस र एमाले मिलेर सरकार बनाउनु गलत नहुने बताउँदै मिल्नै नहुने भनेर कतै नभएको पनि बताउनु भएको छ। बनेपा नगरपालिकाको ऐतिहासिक सहर नाला स्थित भुइँचालो डाँडामा 30 फिट अग्लो बुद्धको प्रतिमा निर्माण गरिएको छ। बनेपा 4 स्थित उक्त डाँडामा बाह्य तथा आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बुद्धको मूर्ति निर्माण गरिएको हो। मूर्ति निर्माणका लागि 40 लाख खर्च भइसकेको छ। पर्यटकलाई आकर्षित गर्न नगरकोटको फेदी क्षेत्रमा आर्थिक सहयोग मार्फत मूर्ति निर्माण गरिएको नेपाल कम्युनिस्ट पार्टी एमालेका नमबुद्ध नगर कमिटीका अध्यक्ष गणेश मोक्तानले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त मूर्तिमा बौद्ध धर्मअनुसार लामाले पूजा गरेर प्राण प्रतिष्ठा गरिएको छ। नजिकै 10 अवतार सहित ब्रह्माको पूर्णकदको मूर्ति समेत निर्माण भइसकेकाले धार्मिक सहिष्णुता कायम गर्न पनि बुद्धको मूर्ति निर्माण गरिएको मोक्तानको भनाइरहेको छ। केही वर्षअघि उक्त स्थानमा निर्मित 10 अवतार सहित ब्रह्माको पूर्णकदको मूर्ति एसियाको पहिलो भएको मानिएको छ। सगरमाथा संवादको सन्देशसहित हिमाल आरोहणमा गएका सशस्त्र प्रहरी सहायक निरीक्षक असै दन्तबहादुर छन्त्यालले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको छ। जेठ 4 गते बिहान 9:20 जाँदा उहाँले सगरमाथाको चुचुरोमा सगरमाथा संवाद र सशस्त्र प्रहरी नेपालको झण्डा फहराउन सफल भएको सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। उहाँसँगै गएका बङ्दी शेर्पाले पनि सोही समयमा सगरमाथाको सफल आरोहण गर्नुभएको छ। जेठ 2 गतेदेखि 4 गतेसम्म आयोजना भएको सगरमाथा संवाद कार्यक्रम मार्फत सगरमाथा संवादको सन्देशलाई विश्वमाझ प्रवर्धन गर्ने उद्देश्यले सद्भावना दूतको रूपमा उहाँले सगरमाथा आरोहण गर्नुभएको हो। सहायक निरीक्षक छन्त्यालले वैशाख 22 गते 6114 मिटर अग्लो लोबुचे हिमालको समेत सफल आरोहण गर्नुभएको थियो। सहायक निरीक्षक छन्त्याल सगरमाथा संवाद र सशस्त्र प्रहरी बल नेपालको झण्डा लिई सगरमाथा आरोहणका लागि वैशाख 15 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। उहाँलाई वैशाख 14 गते प्रधानमन्त्री केपी शर्मा ओली र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सगरमाथा सफल आरोहणको शुभकामनासहित सन्देश दिएर विदाई गरेका थिए। साताको पहिलो दिन आइतबार सेयर बजारको परिसूचक नेप्से 2.79 अङ्कले घटेको छ। सो कमीपछि नेप्से परिसूचक 2609 अङ्कमा कायम भएको छ। हिजोसहित लगातार छैटौं दिन सेयर बजार घटेको हो। बजारको अङ्क घट्दा पनि कारोबार रकम बढेको छ। अघिल्लो दिन 7 अर्ब 8 करोडको कारोबार भएकोमा हिजो 8 अर्ब 50 करोडको कारोबार भयो। 100 कम्पनीको मूल्य बढ्दा 145को घट्यो भने एउटाको स्थिर रह्यो। अन्य समूह सबैभन्दा धेरै 4.19% बढेको छ। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत सुपर 3 को पहिलो खेलमा थाइल्यान्डले युएलाई हराएको छ। आइतबार बिहान भएको खेलमा थाइल्यान्डले युएलाई 54 रनले हराउँदै ग्लोबल छनौटमा स्थान बनाएको हो। अब नेपाल र युए मध्ये एक टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। त्यसकारण आज हुने नेपाल र युए बीचको खेल निकै नै निर्णायक हुनेछ। उक्त खेलमा दुवै टोली जित्नै पर्ने दबावमा हुनेछन्। नेपालले युएलाई हराएमा एक खेल अगावै ग्लोबल छनौट पुग्ने निश्चित हुनेछ। यदि सोमबारको खेलमा युए विजयी भएमा नेपालले अर्को खेलमा थाइल्यान्डलाई हराए पनि पर्याप्त हुने छैन। युएको 8 अङ्क हुनेछ र नेपालले थाइल्यान्डलाई जिते पनि 7 अङ्क मात्रै हुनेछ। यदि खेल वर्षाले रद्द भएमा भने नेपाल र थाइल्यान्ड बीचको अन्तिम खेल निर्णायक बन्नेछ। हाल नेपालको 5, युएको 6 अङ्क छ। आजको खेल वर्षाले रद्द भएमा नेपाल 6 र युए 7मा हुनेछन्। यस्तोमा थाइल्यान्डलाई हराए नेपाल अगाडि बढ्नेछ। फिल्म उनको स्वेटरले घरेलु बक्स अफिसमा उत्साहजनक कमाई गरेको छ। प्रदर्शनको दोस्रो शनिबार 9 दिनसम्म फिल्मले देशव्यापी 5 करोड 20 लाख रुपियाँ ग्रस कमाई गरेको सरकारको आधिकारिक बक्स अफिसमा उल्लेख गरिएको छ। दोस्रो सप्ताहन्तमा मात्र फिल्मले 80 लाख रुपियाँ कमाउन सक्यो। अघिल्लो साता फिल्मले 4 करोड 4 लाख रुपियाँ ग्रस कमाएको थियो। विपिन कार्की र मिरुना मगरको शीर्ष भूमिका रहेको उक्त फिल्मलाई नवीन चौहानले निर्देशन गरेका हुन्। नृत्यको जादु देखाउन बलिउड डान्सर नोरा फतेही नेपाल आएकी थिइन्। उनका डान्स मुभ्स यस्ता हुनेछन् जसले दुनियाँको ध्यान तान्छ। फतेही भारतमा मात्र होइन, नेपालमा पनि उत्तिकै लोकप्रिय छन्। दिलभर, कमरिया जस्ता हिट गीतमा उनले प्रस्तुत गरेको जबरजस्त डान्सले उनलाई डान्सिङ डिभा बनाएको छ। युट्युब, टिकटक, इन्स्टाग्राम जस्ता सोसल साइट्सहरूमा उनलाई पछ्याउने नेपालीको संख्या ठुलै भएको छ। नेपालमा पनि उनको डान्स र फेसन शैलीलाई पछ्याउने जमात छ। शनिबार बेलुका बौद्ध स्थित हायत चौरमा नोराप्रति नेपाली क्रेज छताछुल्लो पोखिएको देखिन्थ्यो। राति 10 बजेसम्म उनलाई एक झलक हेर्न पुगेका नेपालीहरू फ्यान धेरै थिए। केही नेपाली फ्यान त स्टेजमै चढेर उनीसँगै नाचे। तीमध्ये एक हुन् गौरव सिटौला। स्टेजमा नोरासँगै बेली डान्स गरेका उनको चर्चा यति बेला सामाजिक सञ्जालमा भइरहेको छ। सामाजिक सञ्जालमा राम्रै फलोवर्स भएका गौरव दर्शकको भिडमा थिए। भिडमा उभिएका गौरवलाई फतेहीले स्टेजमै औल्याउँदै भनिन्, म तिमीलाई चिन्छु, तिम्रो नाम के रे? त्यसपछि गौरवले आफ्नो नाम बताएपछि नोराले उनले बनाएका डान्स भिडियोलाई टिकटकमा हेरेको, उनको कोरियोग्राफी आफूलाई मन परेको र आफूले सेयर समेत गरेको जानकारी दिएकी थिइन्। त्यसपछि स्टेजमै उनलाई नाच्न निम्त्याइयो। स्टेजमै यस्तो प्रशंसा पाएपछि गौरव एकाएक सामाजिक सञ्जालमा हटकेक बनेका छन्। टिकटक संसारमा गौरव नयाँ नाम होइन। उनी मोडलिङ तथा नृत्य दुवै क्षेत्रमा सक्रिय छन्। उनी मिस्टर एन्ड मिस SE 2024 का विजेता पनि हुन्। टिकटकमा उनका भिडियो हेर्दा उनी प्रतिभाशाली डान्सर र कोरियोग्राफी रहेको बुझ्न सकिन्छ। शहीद स्मारक बी डिभिजन लिगमा आइतबार भएको खेलमा झापा फुटबल क्लब र मध्यपुर युथ एसोसिएसन विजयी भएका छन्। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा भएको खेलमा झापाले टुसाल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। झापाका लागि दुवै गोल प्रदीप बुढाथोकीले गरे। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर प्रदीपले 59औं मिनेटमा गोल गर्दै झापालाई अग्रता दिलाए। उनले इन्जुरी टाइमको 7औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै जित पक्का गरेका हुन्। जितपछि झापा 12 खेलबाट 18 अङ्क जोडेर चौथो स्थानमा उक्लेको छ। पराजित टुसाल 12 खेलबाट 11 अङ्कसहित 13औं स्थानमा छ र रेलिगेसनको जोनमै रहेको छ। लिगमा अब एक खेल खेल्न बाँकी रहेको टुसाललाई यो हारले रेलिगेसनबाट जोगिन चुनौती थपिएको छ। रुसले युक्रेनमाथि एकै दिन 273वटा ड्रोन प्रहार गरेको छ। यो सन् 2022मा पूर्ण स्तरको युद्ध सुरु भए यता एकै दिन सबैभन्दा धेरै ड्रोनबाट गरिएको आक्रमण भएको the guardian न्युजले जानकारी दिएको छ। यो आक्रमणमा युक्रेनको राजधानी किव क्षेत्रकी एक 28 वर्षीय महिला मारिएकी छिन्। बालबालिका सहित कम्तीमा 3 जना घाइते भएका छन्। युक्रेनी वायुसेनाका अनुसार यी ड्रोन मुख्यतः किव दोनेत्स्क क्षेत्र लक्षित थिए। तीमध्ये 88वटा ड्रोन खसालिएका थिए। 128 ड्रोन राडरबाट हराएको जनाइएको छ। यो हमला सन् 2025 को फेब्रुअरी 23मा गरिएको 267 ड्रोन आक्रमणभन्दा ठूलो हो। उक्त आक्रमण युद्धको तेस्रो वार्षिक उत्सवको पूर्व सन्ध्यामा गरिएको हो। यो आक्रमण युक्रेन र रुसबीच 2022 पछि पहिलोपटक भएको प्रत्यक्ष वार्ताको 2 दिन पश्चात र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच भएको फोन वार्ताको एक दिन अगाडिको हो। युक्रेनी अधिकारीले यो आक्रमणलाई वार्ताको समयमा दबाव सिर्जना गर्न गरिएको हिंसात्मक रणनीति भनेका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अन्तर्राष्ट्रिय समुदायलाई रुसमाथि कडा प्रतिबन्ध लगाउन आह्वान गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले विदेशी नागरिकहरूले आफ्नो देशमा पठाउने पैसामा कर लगाउने योजना बनाइरहेको छ। उनको प्रशासनले अमेरिकामा रहेका आप्रवासीहरूले आफ्नो देशमा पठाउने रेमिट्यान्समा 5% कर लगाउने योजना बनाइरहेको छ। यसले त्यहाँ बसिरहेका नेपालीहरूमाथि सिधै असर पर्नेछ। ट्रम्पले यो योजनाबारे गार्जियन टेक रिसर्च इन्स्टिच्युटले आइतबार बताएको हो। 12 मेमा अमेरिकाको प्रतिनिधि सभामा एउटा विधेयक पेश भएको थियो, जसलाई the one big beautiful bill भनिएको छ। यसमा गैर अमेरिकी नागरिकहरूले आफ्नो देशमा पठाएको पैसामा 5% कर लगाउने व्यवस्था गरिएको छ। यो प्रावधान अमेरिकी नागरिक नभएका व्यक्तिहरू जस्तै ग्रीन कार्ड लिनेहरू वा H-1B वा H-2 लगायत अस्थायी भिसामा काम गर्ने व्यक्तिमाथि पनि लागू हुनेछ। यो कर अमेरिकी नागरिकमाथि भने लगाइने छैन। यो कानुन बनेमा हरेक वर्ष अमेरिकाबाट नेपाल आउने रेमिट्यान्स प्रभावित हुन सक्नेछ। 5% करले रेमिट्यान्सको लागतमा उल्लेखनीय वृद्धि गर्नेछ। आइतबार बिहान हैदराबादको चार मिनार नजिकै रहेको गुलजार हाउसमा आगलागी भएको छ। दुर्घटनामा हालसम्म 17 जनाको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मर्नेमा केही बालबालिकाहरू पनि रहेको बताइएको छ। भवनबाट 10 देखि 15 जनालाई सुरक्षित रूपमा बाहिर निकालिएको थियो। केही मानिसहरू अझै पनि घरभित्रै फँसेको र उद्धार कार्य जारी रहेका खबरहरू आइरहेका छन्। आगलागीको कारण सर्ट सर्किट भएको बताइएको छ, तर यसको आधिकारिक रूपमा पुष्टि भने भइसकेको छैन। हिजो बिहान करिब 6:30 जाँदा आगलागीबारे दमकल विभागलाई जानकारी गराइएको थियो। त्यसपछि टोली घटनास्थल पुगेर उद्धार कार्य सुरु गरेको थियो। धेरै मानिसहरू अचेत अवस्थामा फेला परेका थिए र लगभग 10 जनालाई अस्पताल भर्ना गरिएको छ। मृत्यु हुनेको सङ्ख्या अझै बढ्न सक्ने बताइएको छ। भारतले शनिबार बङ्गलादेशबाट आफ्ना बन्दरगाहहरू मार्फत तयारी पोसाक र प्रशोधित खाद्य वस्तुहरू सहित केही वस्तुहरूको आयातमा विशेष प्रतिबन्ध लगाएको छ। वाणिज्य मन्त्रालय अन्तर्गतको विदेश व्यापार महानिर्देशनालयले यस सम्बन्धमा एक सूचना जारी गरेको छ। डीजीएफटीले लगाएको प्रतिबन्ध तत्काल लागू भएको बताइएको छ। यी प्रतिबन्धहरू अन्तर्गत अब कुनै पनि भूमि बन्दरगाहबाट बङ्गलादेशबाट तयारी पोसाक आयात गर्न अनुमति दिइने छैन। सूचना अनुसार अब यो न्याहुवा सेवा बन्दरगाह र कोलकाता बन्दरगाह मार्फत मात्र अनुमति दिइनेछ। डीजीएफटीका अनुसार बङ्गलादेशबाट माछा, एलपीजी, कुदिएको ढुङ्गा र खाद्य तेलको आयातमा भने बन्दरगाहमा प्रतिबन्ध लागू हुने छैन। मन्त्रालयका अनुसार यी बन्दरगाह प्रतिबन्धहरू भारत हुँदै नेपाल र भुटान जाने बङ्गलादेशी सामानहरूमा पनि लागू हुने छैनन्। यति बेला विश्वको सबैभन्दा ठूलो कुखुरा निर्यातकर्ता देश ब्राजिल बर्ड फ्लूको चपेटामा परेको छ। शुक्रबार त्यहाँको एक कुखुरा फारममा बर्ड फ्लू प्रकोपको पुष्टि भएपछि धेरै देशहरूले त्यहाँबाट कुखुरा र अन्डा आदिको आयातमा प्रतिबन्ध लगाएका छन्। यसरी प्रतिबन्ध लगाउनेमा मेक्सिको, चिली, उरुग्वे जस्ता ल्याटिन अमेरिकी देशहरू छन्। यसअघि चीन र युरोपेली सङ्घ युएले पनि ब्राजिलबाट कुखुराको आयात बन्द गरेका थिए। ब्राजिलको कृषि तथा पशुपालन मन्त्रालयले शुक्रबार दक्षिणी राज्य रियो ग्रान्डे do सुलको एक व्यावसायिक कुखुरा बर्ड फ्लूको घटना पुष्टि भएको बताएको छ। ब्राजिलको व्यावसायिक फार्ममा बर्ड फ्लू पत्ता लागेको यो पहिलो पटक हो। यसअघि त्यहाँ जंगली चराहरूमा मात्रै बर्ड फ्लू देखिन्थ्यो। सावधानी अपनाउँदै ब्राजिलबाट कुखुरा मासु, अन्डा दिने जिउँदो कुखुरा र अन्य कुखुराजन्य उत्पादनहरूको आयातमा अस्थायी रूपमा प्रतिबन्ध लगाइएको मेक्सिकोले आफ्नो विज्ञप्तिमा भनेको छ। यसैबीच चिली र उरुग्वेले पनि कुखुराको आयात रोक्ने निर्णय गरेको ब्राजिलको कृषि मन्त्रालयका अधिकारी लुइस रोहाले बताएका छन्। पछिल्ला केही महिनाहरूमा बर्ड फ्लूका कारण अमेरिकामा अन्डाको ठूलो अभाव भएको छ। यसैबीच ब्राजिलबाट अमेरिकामा अन्डाको निर्यात 1000% भन्दा धेरैले बढेको थियो। यसैबीच ब्राजिल सरकारले संक्रमित कुखुरा फार्ममा तुरुन्तै आपतकालीन योजना लागू गरिएको बताएको छ। युरोपेली देश फिनल्यान्डमा दुई हेलिकप्टर एक आपसमा जुद्धा 5 जनाको मृत्यु भएको छ। पश्चिम फिनल्यान्डमा उडानको क्रममा दुई निजी हेलिकप्टर एक आपसमा ठोकिएका हुन्। ठोकिएर खसेका हेलिकप्टर 100 मिटर दूरीमा भेटिएको पाइएको छ। एक हेलिकप्टरमा 3 जना र अर्कोमा 2 जना सवार रहेको फिनल्यान्डका अधिकारीहरूलाई उद्धृत गर्दै जर्मनी अन्तर्राष्ट्रिय समाचार संस्था DWले उल्लेख गरेको छ। शनिबार भएको उक्त दुर्घटनामा परेका सबै सवारहरू व्यापारी रहेको र उनीहरू छिमेकी देश इस्टोनियाबाट आएको बताइएको छ। र स्वास्थ्य जानकारीमा डाक्टरका कुरा, शरीरको तौल घटाउने तरिका। मोटो शरीरलाई चिकित्सकहरूले रोगको संज्ञा दिन्छन्। मोटो शरीर भएकालाई सुगर, मुटु रोग लगायत गम्भीर प्रकृतिका रोगले आक्रमण गर्ने सम्भावना बढी हुन्छ। त्यसो त मोटोपनले सबै खाले रोगलाई निम्ता गरिरहेको पनि हुन्छ। हेर्दा पनि मोटो शरीर आकर्षक देखिँदैन, तर मोटोपन घटाउने अधिकांशले चाहेर पनि नसकेको गुनासो गर्छन्। डाक्टर प्रकाश राज रेग्मीले मोटोपना घटाउने केही उपाय सिकाउनु भएको छ। गुलियो र चिल्लो त्याग्नुहोस्। शरीरको मोटोपना घटाउने हो भने गुलियो र चिल्लोको खानेकुरा प्रयोग त्याग्न सक्नुपर्छ। चिनी र चिनीबाट बनेका परिकारमा रोबिनु हुँदैन। घिउ, बटर, बोसो सेवन गर्नु हुँदैन। चिल्लोमा फ्राई गरेको खाना पनि खाना छाड्नुपर्छ। तरकारी तथा परिकारमा जतिसक्दो कम तेल हालेर पकाउनुपर्छ। खाना अघि सलाद खानुहोस्। शरीर मोटो बन्दै गएपछि खानाको रुचि झन बढ्दै जान्छ। कार्बोहाइड्रेट युक्त खाना जति धेरै खायो उति नै मोटोपन बढ्छ। त्यसैले खानाको मात्रा नियन्त्रण गर्न बिहानको खाना खानु अघि एक कचौरा हरियो सलाद खाने गर्नुहोस्। सलाद खाएपछि पेट भरिन्छ र भात कम खाइन्छ। यसले पनि मोटोपना घटाउँछ तथा नियन्त्रणमा राख्न सहयोग गर्छ। बेलुका भात नखानुहोस्। मोटोपन घटाउने भए बेलुकाको खाना भात खानु उपयुक्त हुँदैन। 2 पिस रोटी, 1 कचौरा दाल, हरियो सागसब्जी र दाल खानु राम्रो हुन्छ। पर्याप्त मात्रामा व्यायाम गर्नुहोस्। शारीरिक व्यायामले मोटोपना घटाउन महत्त्वपूर्ण भूमिका राख्छ, तर व्यायाम शरीरले थेग्ने गरी गर्न सक्नुपर्छ। पर्याप्त व्यायाम गर्नुको मतलब शरीरलाई पीडा दिनु होइन। दैनिक 1 घण्टा हिँड्ने, खेतीबारीमा काम गर्ने, पौडी खेल्ने, खेलकुदमा भाग लिने गर्न सकिन्छ, तर अप्राकृतिक तरिकाले केही दिनमै ह्वात्तै तौल घटाउने काम भने नगर्नुहोला। भोकाउँदा फलफुल खानुहोस्। कुनै पनि बेला भोक लाग्दा फलफुलमा जोड गर्नु राम्रो हुन्छ, तर मोटा व्यक्तिले केरा भने नखानु ठिक हुन्छ। अन्य खानाभन्दा फलफुलले पेट भर्ने, तागत दिने तर मोटोपन बढ्न नदिने गर्छ। पानी पर्याप्त मात्रामा पिउनुहोस्। स्वस्थ जीवन जिउन पर्याप्त मात्रामा पानी पिउनुपर्छ। बिहान उठ्ने बित्तिकै 2 गिलास मनतातो पानी पिउन उत्तम हुन्छ। दिनभरमा कम्तीमा 3 लिटर पानी पिउनुपर्छ। तनावबाट मुक्त हुनुहोस्। अनावश्यक कुरामा तनाव लिने तथा राति पर्याप्त ननिदाउने व्यक्ति पनि मोटोपनको शिकार बन्छन्। त्यसैले तनावयुक्त जीवन जिउने प्रयास गर्नुहोस्। दैनिक 6 देखि 8 घण्टा सुत्नुपर्छ। योग, ध्यान, प्राणायाम गरेर तनाव मुक्त हुन सकिन्छ। धुमपान र मद्यपान त्याग्नुहोस्। धुमपान र मद्यपानले मोटो व्यक्तिलाई झन बढी असर गर्छ। रक्सी, चुरोट, खैनी, पान, सुर्ती, बिडी सेवनले मोटोपना बढाउँछ भने रोग प्रतिरोधात्मक क्षमता पनि कमजोर गराउँछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।